ब्युटिफुल पिपल, नमस्ते, जोजोलोपा सेवा। हजुरहरू कस्तो हुनुहुन्छ? I hope स्वस्थ अनि मस्त हुनुहुन्छ होला। आज चाहिँ हामी फेरि बिर्तामोड अब नराम्रो कार्यमै त्यहाँ एउटा भदैकथा बितेको छ, त्यहाँ जाँदैछौँ है त। बाई, राम्रो पढ्नुहोस् ल, हस्। अहिले चाहिँ हामी दमक बस स्ट्यान्ड आइपुग्यौँ। अहिले चाहिँ हामी बिर्तामोडको A1 Thakali भान्सामा खाना खाँदैछौँ। मेरो चाहिँ यहाँ भेज थाली आइसकेको छ। भेज थालीमा राइस, दाल, दही, घिउ, सलाद, अचार, पिसेको अचार, मुलाको अचार, गुन्द्रुकको अचार, अझै खै के को अचार, रायोको साग, सब्जी, आलु र अनि यहाँनिर फेरि के what is this, के हो, करेला फ्राई। हाम्रो राज भण्डारी सर चाहिँ एकदम हङ्ग्री भएर धमाधम दिन थाल्नुभयो।
खुर्सानी पनि ल।
खुर्सानी पनि अरे। ल, म पनि खान थालेँ। घिउ मिठो रहेछ। फर्स्ट बाइट चाहिँ मैले घिउसँग खाएको, दाल घिउसँग खाएको, एकदमै मिठो रहेछ।
करेला।
करेला भाइ छ त।
प्याज ल्याउनु न, प्याज।
हजुर?
प्याज छ?
प्याज हुन्छ। खानाहरू ल्याउँ?
खाँदैछु। यो चाहिँ मुक्ति चोक आइपुग्यो। यो मुक्ति चोकको यहाँ मूर्ति कि के थियो, त्यो चाहिँ सबै बिगारेछ। बिर्ता बजारतिर जाँदैछु। शीतल रहेछ आज चाहिँ, शीतल भयो। पानी पर्ला जस्तो भएर शीतल भइरहेछ। शेरवाली देउकी अङ्कलको दोकान। यो चाहिँ लिटल फ्लावर इङ्ग्लिस स्कुल। यो घर पनि आइपुग्यो। हार्दिक श्रद्धाञ्जली बाबु तिमीलाई। यस्तो सानो उमेरमा नै तिमीले यस पृथ्वीलाई छोडेर जाँदैछौ। स्वर्गमा तिम्रो बास होस्, म यो भगवान्सँगै प्रार्थना गर्दछु। यहाँ मेरो चाहिँ आफ्नै बोजू, सानो बोजू।
मेरो नातिनी आरती, मेरो भतिजाको ज्वाइँ आज आउनु भएर यहाँ मराउमा आउनु भएर यहाँ निक्लेर भेटघाट भएर बडा रमाइलो भयो।
छोरी। आशीर्वाद दिनुहोस् बोजूले।
यसरी अब भेटघाट हुँदाखेरि खुसी लागिरहेछ। मेरो नाति नातिनीहरू जान्छु भन्नुहुँदैछ।
मैले चाहिँ
पछि आउँछु बोजू।
पछि आउँछु।
पछि आउँछु। आउनु न तपाईँ पनि धरान।
ल, पछि अलिक सन्चो भयो भने, अब त बुढाबुढी भएपछि हिँड्नु नसकिने रहेछ।
हिँड्नुपर्छ बोजू, तर अलिअलि फुपूसँग दोहोऱ्याएर आउनु नि। दोहोऱ्याउने छ नि त अब त। दोहोऱ्याउने छ।
छनु त, तर भ्याउनै गाह्रो नि।
हो नि त हो।
एकजना भएपछि त भित्र जाऊ आफै,
बाहिर जाऊ, हो, त्यस्तै हो। यहाँ फुपा र यहाँनिर ज्वाइँको गफ चल्दैछ। मेरो बहिनी फुपू यहाँ हेर्नु है, मेरो बहिनी फुपू।
मेरो भदैनी।
भदैनी, यहाँ फुपूको गार्डन।
यो चाहिँ तिन खेप चेन्ज हुन्छ वर्षमा।
हो, कस्तो राम्रो राम्रो फुपूले फुल रोप्नु भएको रहेछ।
अहिले अलिक खुइलेको, अस्ति कस्तो अब अर्को खालको।
पछि नै मेरो फुपूको गार्डन है, हेर्नुहोस् यहाँनिर। चाहिएमा यहाँनिर मसँग सम्पर्क गर्नुहोस् यहाँनिर। आमा, दामी बनाउनु भएको रहेछ त हौ, के के रहेछ?
यो खाले लाने भनेको यिनीहरू होइन?
अँ। यहाँ हेर्नु न, फुपूलाई म यहाँनिर कोसेली माग्दैछु।
यो चाहिँ इन्डोर रोप्ने।
हुन्छ, फुपूले गरिदिनु हुँदैछ। दामी दामी छ, यहाँ हेर्नु न।
फुल देखेपछि चाहिँ हंसले ठाउँै छोड्छ। यो हेर्नु न, यो पनि कस्तो राम्रो रहेछ। यसको पनि बनाउनुहोस् है फुपू।
यो त उता हैदराबाद इन्डियाबाट ल्याएको यो।
हो, हैदराबादबाट। फुपूले हैदराबादबाट ल्याउनु भएको रहेछ यो।
मैले चाहिँ गएर होइन कि, यहाँ छिमेकी लौरिनीहरूले ल्याएको।
ए।
मागेर ल्याएको हो।
त्यहाँनिर उयो हेर्नु न, कति राम्रो छ है।
यो पनि इन्डोर सबै मेरो।
यो भयो इन्जिनियर।
यो पनि होला।
यो हेर्नु न, फुपूले पनि मजाले सबै गर्नुभएको रहेछ।
यो बगनबेली रङबिरङको फुल छ नि, पछि अस्तिसम्म सक्यो।
कुन खोर्सानी चाहिँ बोरामा के साह्रो जागर फुपूको।
कम्ती परेको उहाँले भाउजूहरूले लगेर गइदियो।
यी के दामी सबै खोर्सानी त भन्नुहुन्छ नि, यस्तो राम्रो। यो फुपूले चिटिक्क पारेर गार्डनहरू राख्नु भएको रहेछ।
त्यो सेतो त्यो खालको चाहिँ
यिनीहरू त छ।
छ।
छ अरे धेरै।
ए, छैन भने लानु है, कति छ।
छ होइन, छ बोजू, छ, भक्कु छ मेरो यो पनि। अब बोजूसँग बिदा माग्दै हामी चाहिँ जाँदैछु।
ल, आशीर्वाद है, धेरै धेरै मेरो नातिहरूलाई।
बोजू ढोगे ल, लु फुपा ढोगे लु। अब फेरि फेरि आउँछु नि बोजू, अब टाइम आउनु त त्यही त हो नि, वर्ष दिनमा होला।
ल, आउनु ल।
तपाईँहरू आउनु न।
ऊ त माथिल्लो हिमशिखर यता।
हजुर।
यहाँ अब 5 घर पर्खेर छौँ यहाँ।
र अब त थाहा पाएँ नि, अब त थाहा।
घर पनि गतिलै छ यी सबैको भन्दा।
त्यो होइन, यो क्या, यो चाहिँ सबैभन्दा घरले केही हुँदैन बोजू, सबभन्दा हो नि त। अन्त कसैको बराबर छैन होइन। त्यो चाहिँ अब हामी गाडी नभएर ए पोखरा जाने गाडी पायौँ, तर सिटहरू राम्रो कम्फर्टेबल रहेछ। हो, हामी चाहिँ बिर्तामोडबाट लाग्यौँ। अहिले चाहिँ बाटो बनाएकोले एकदमै डाइभर्सनै डाइभर्सन छ। कलकैमाई आयो, माई खोला आयो।
She moves like a map with no borders, a whisper calling. I see her boots at the corner cafe. With a notebook and
कस्तो राम्रो फुल फुलेको छ बाटोमा।
She's chasing skies I've never met while I stay in my lane.
Damak आइपुग्यो, अब
The way she keeps pulling.
Damak गयो। हामी चाहिँ अहिले अब धरान आइपुग्यौँ। अब 8:30 भइसक्यो। घरमा खाना पकाउने त अप्सनै छैन, त्यही भएर अहिले चाहिँ हामी धरान किचन आएको छौँ होम प्याक ल्याउनु। अब घरमा यहीँ खाने थियौँ, तर अब के गर्नु, घरमा आमा हुनुहुन्छ, बुढी आमा, त्यही भएर चाहिँ हामी चाहिँ यहाँबाट अर्डर लिएर घरमै गएर खाने। यहाँ चाहिँ तल बर्गाछीको धरान किचन, यो चाहिँ ओपन किचन। यहाँनिर सबै पकाएकोहरू सबै नै देखिन्छ, सफा छ। हामीले चाहिँ दुईटा चिकन चिल्ली ल्यायौँ, अनि आमा र मलाई चाहिँ चिकन मोमो, भाइलाई चाहिँ पोर्क मोमो। आमा खानु, आमाको मोमो र
मोमो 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 मोमो।
खानुहोस् लु, खानुहोस् त कस्तो छ, मिठै छ?
मिठो मासु।
खानु चम्मसितले लु त। मासु पनि मिठो छ, चिकन चिल्ली हो, बोनलेस ल्याइदिएको नि त, हड्डी बेगरको, आमाले खानु सक्दैन भनेर।
मिठो मजाले पाकेको। मिठो।
ल खानु,
ल ल।
ल ल, मैले पनि खाएँ ल।
ल ल ल ल।
मैले पनि खाएँ आमा।
ल ल ल खा।
सफ्ट है।
सबै।
र आजको भ्लगलाई चाहिँ म यहीँ नै अन्त गर्न चाहन्छु। प्लिज मेरो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला र कमेन्ट पनि गर्नु नभुल्नुहोला भन्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। Bye bye.